सक्नुहुन्छ ढ्यान्ड्यान। बाटोभरि यसरी यसरी। बुटवल त आइयो। के यहीँ आउँछ त? मुर्रा मुर्रा बाइको मुर्रा। मेरो आमा पछिको आमा, मेरो बुढा पछिको बुढा, अनि फुक्का गरी मलाई। बुटवल। यस। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चो छुइनँ, चिसोले कति मार हानेको छ तपाईँहरूलाई थाहा छँदैछ होला होइन। पछाडि आइसक्यो सुस्मिता, ऊ चाहिँ रेडी भइसक्यो होइन। म चाहिँ जहिले पनि मेरो चाहिँ राइड जाने बेलामा यस्तो हुन्छ के हुन्छ के हुन्छ, तर मैले पाइन्ट लगाइसकेको छु साथीहरू है। अनि अब चाहिँ जाडो छ नि त है, पाइन्ट देखाएको क्या देखिएन क्या भिडियोमा।
दराज दराज किन उक्ल्यो साथी?
तपाईँहरूलाई थाहा छ साथीहरू, यो एउटा क्लिप मैले 17बाट बनाइरहेको छु नि, फेरि हाम्रो दादाको 17बाट सेल्फीबाट पनि 0.5 हुन्छ क्या। त्यहाँ हेर न, यहाँ प्रिन्सेसबाट सेल्फीमै 0 पोइन्ट हान्दैछु मैले फेरि। ओहो, अन्त साथीहरू, साथी के हतारमा हो तिमी? जहिले हतार जहिले हतार, के साह्रो भएको साथीहरू। मलाई जे जस्तो भए पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि अब अस्ति नै त मेरो यो युट्युब च्यानल त्यस्तो पाप भएर अनि मैले कति 3 दिन जति भिडियो हालिनँ नि त। अनि अब धेरैजनालाई थाहा थियो, धेरैजनालाई थाहा थिएन। अब हिजोको भिडियो कसले हेर्नुभयो, त्यो भिडियो हेरेर चाहिँ प्रायः अब धेरैजनालाई थाहा भयो, ए त्यस्तो भएको रहेछ, त्यही भएर भिडियो नआएको रहेछ भन्ने धेरैजनालाई आइडिया भयो नि त। अन्त अनि नत्र त त्योभन्दा अगाडि कसैलाई थाहा नहुँदा त किन नहालेको, किन अल्छी भएको यत्रो यत्रो दिन, हामी भन्ने चाहिँ भिडियो पर्खिने, तिमी भन्छ भिडियो नहाल्ने भनेर मलाई कति मायावाला गाली गरिरहनु भएको थियो साथीहरू है। अनि मैले आफूले चाहेर नहाले होइन नि त। अन्त अनि अब हिजो यहाँ काठमाडौँ आउँदा पनि कहाँ हिँडिरहेछ, बुढो छोडेर जहिले हिँडिरहेछ भनेर सोच्नुभयो होला। मैले हिजै भने होइन, म राम्रो कामको लागि हिँडेको भनेर। अनि त्यो के हो कसो हो भनेर म तपाईँहरूलाई एकछिनमा अपडेट गरि नै हाल्छु, बाटोमा जाँदा जाँदै गफ गरौँला। सो अहिले चाहिँ म फटाफट रेडी हुन्छु। फेरि सुस्मिताले तिर हान्छ साथीहरू, तिर त्यो एक्लै रेडी भइसक्यो क्या अघि, त्यो छिटो उठी क्या, मेरो पाप हुन्छ क्या। सो गाइस, अब अहिले चाहिँ हामी सबैजना भेला भइसकेका छौँ, देख्न सक्नुहुन्छ है। हाम्रो चक्कु, मेरो प्यारो भाइ, मेरो चक्कु होइन। अनि त्यसपछि हाम्रो प्यारी सानो दिदी होइन। अनि त्यसपछि हाम्रो यता तामाङनी दिदी, तपाईँ चाहिँ किन अलग्गै लासो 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 भ्यापुला। अन्त अनि अब हाम्रो प्यारो सुस्मिताको त कुरै छोडिदिनु, अब हाम्रो राइडमा सुस्मिता नहुने त कुरै भएन है। अनि यहाँनिर चाहिँ हाम्रो मैले यहाँ फेरि गोप्रो गयो नि, ब्याट्री बिना गोप्रो बोकेर आएछु कि। अनि अब नसरा पनि अहिले यसले त आज यसो गरी फुक्का गरी मलाई।
अनि किन गरेको भन्न?
अनि सुहाउँदैन तिमीलाई त्यस्तो गर्न, तिम्रो पर्सनालिटीमा म्याच हानेन क्या त थुक्का गर्न।
के भयो भने अनि सुन्न, अब आफ्नो गोप्रो मैले धन्न तिनवटा त लिएर आएको छु नि त, अहिले मसँग एउटा मात्रै भएको भए त के हालत हुन्थ्यो। उसलाई त गोप्रो निकालिदिएँ, माइक निकालिदिएँ, उसले त्यही बोकेर टस्स आएछ क्या, हेर्नु पर्दैन, केही हेर्नु पर्दैन।
तिमी त हो नि मेरो आमा पछिको आमा, मेरो बुढा पछिको बुढा, अनि तिमीलाई नहेर्दैन कसले हेरिदिन्छ त?
ए?
मेरो त जिन्दगी बर्बाद छ त तिमी बिना त। अनि होइन साथी, ए साथीहरू, अनि तपाईँहरू अब यसरी राइड गएको देख्दाखेरि चाहिँ सुरक्षालाई किन नलागेको, सुरक्षासँग किन नगएको नभन्नु क्या। सुरक्षाको भिडियो हेर्नुहुन्न, सुरक्षा त इन्डियामा गएर त्यो डट बाइक त होला नि, खै के बाइक हो चिन्दा पनि चिन्दिनँ साथीहरू म त बाइक पनि। त्यो एकदम अफरोडिङमा के कम्पिटिसन खेलेर हो कि के गरेर हो, त्यहाँ प्राइज जितिसकेको छ थाहा छैन। अन्त इन्डियाको मान्छेलाई मैले यहाँ कसरी घिसारेर ल्याउने त साथीहरू। चक्कु मैले आज कुदाउनु लागेको बाइक कुन हो?
GR7 Crossfire.
GR7 Crossfire कुदाउनु लागेको छु साथीहरू। मेरो फेभरेट कलर ब्लू हो नि त। अनि देख्न सक्नुहुन्छ ढ्यान्ट्यान होइन। आज चाहिँ म GR7 blue कलरमा कुदाउनेवाला छु। कस्तो नाइस देखाएको छ। अस्तितिर कुदाएको डट बाइक भन्दा यो अग्लो छ। हेर्नु साथीहरू, नहाँस्नु होला कि आज त म पिच रोडमा पनि लड्नेवाला छु, बुझ्नु भएन। अनि अब पेट्रोल हाल्ने ठाउँमा पनि लड्ने त होला नि। अब कस्तो पिर पर्यो मलाई त। लु जाउँ है। ल साथीहरू, आज चाहिँ हामी सुदूरपश्चिम जाँदैछौँ। अस्ति फर्स्ट टाइम म धेरै त्यसरी म पश्चिम साइड चाहिँ खासै गएको छैन नि त। अनि अस्ति त्यही ट्रेजाको कन्सर्टको लागि, प्रोग्रामको लागि त्यही नेपालगञ्ज चाहिँ गएको थिएँ, सायद त्यो पनि पश्चिमै होला। आज चाहिँ हामी सुदूरपश्चिम कञ्चनपुर, मेरै नाम भएको ठाउँमा हामी जाँदैछौँ। अनि सबै दुईजना दिदीहरू यता रेडी भइसक्नु भइसक्यो, साथी अगाडि। अब यहाँ आज मैले फेरि खुट्टा चाहिँ कति पनि भेट्दिनँ, देख्न सक्नुहुन्छ। राम्रै मिठै व्यवस्था होला जस्तो छ। धोना त परेगा, खुट्टा भेट्न यति गाह्रो छ, कुरै छोडिदिनु। ल त्यो के गर्दैछ? अब यहाँ मेरोमा चाहिँ पेट्रोल हाल्नु पर्ने छ साथीहरू। ओ my God, जाममा पऱ्यो भने चाहिँ मलाई लास्टै गाह्रो हुनेवाला छ, किनभने अस्तिको जति पनि खुट्टा भेट्दिनँ क्या। अनि अस्तिको बाइकमा त कतिचोटि खुट्टा नभेटेकोले गर्दाखेरि लड्यो होइन।
अनि आज त कति पाप होला सोच्नुहोस् त। अबे कस्तो यहाँनिर त खुट्टा नभेटेर बसेर त उठाउनै गाह्रो भएको, पेट्रोल हाल्न पनि यसरी डोराएर हिँड्न पर्यो। अन्त अनि मैले त हजुरहरूलाई भन्नै सकेँ, हामी चाहिँ सुदूरपश्चिम कञ्चनपुर त्यतातिर जाँदैछौँ होइन। अन्त अनि अब तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडिको राइड पनि हामीले चाहिँ उहाँ के भन्छ रुबी भ्यालीको राइड गरेको थियौँ। अनि त्यहाँ पनि हामीले स्कुलको बच्चाहरूलाई जाडोको सामग्रीहरू चाहिँ हेल्प गरेर आएको थियौँ होइन। यसलाई चाहिँ हामी यसो हामीले सकेको, हाम्रो तर्फबाट गर्न सकेको हेल्प नै भन्छु, डोनेसन भन्दा पनि सकेको हेल्प नै गरेको भन्छु म चाहिँ होइन। अन्त अनि अब यस्तो क्या, अब नर्मल्ली त यताउता त हर कोही हामी अरू बेला नि घुम्न गइ नै राखेको हुन्छौँ, तर हामी जुन ठाउँ जाँदैछौँ त्यहाँनिर हामीले केही गर्न सक्छौँ भने केही गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले यस्तो राइडहरू चाहिँ गरिरहेको छौँ नि त। अनि योसँग हाम्रो दुईवटा हुन्छ यस्तो हेल्पवाला राइड गरेको, किनभने योभन्दा फर्स्ट राइड त हाम्रो रुबी भ्याली भएको थियो। अन्त अनि त्यही हो साथीहरू है, अब चाहिँ हामी जाँदैछौँ। के बोल्ने बोल्ने भयो क्या, म त अलपत्र परेँ। अन्त नि यस्तो खालको राइडहरू गर्नु पाउँदाखेरि चाहिँ हुन्छ नि आफूलाई पनि कस्तो खुसी लाग्ने क्या, कसैको लागि केही गर्न सके टाइपको हुन्छ होइन। अन्त अनि फेरि यो चाहिँ हामीले आफ्नो पर्सनल खर्चबाट चाहिँ गरेको होइन, हामीले चाहिँ कोही इच्छुक हेल्प गर्न चाहने इच्छुकहरू हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ त्यस्ता व्यक्तित्वहरू खोजेर उहाँहरूको हेल्पलाई चाहिँ हामी गएको ठाउँसम्म चाहिँ पुर्याउने गर्छौँ नि त। अरू नै कसैले हेल्प गरे तापनि हामीले त्यो ठाउँसम्म पुऱ्याइदिन पाउँदा चाहिँ मलाई खुसी लाग्छ क्या। अनि हाम्रो त अब अहिले एउटा टिम नै छ, सुस्मिताले मेन लिड गरिरहेको छ होइन। मैले खासै विश्वास गरिनँ, कसम खाऊ, कसम खाऊ, खोइ त कसम खाएको। ल ठिक छ, ल गएँ म, ल अर्कोचोटि भेट भएछ भने गरौँला है। ल जाम शान्ति। यता चाहिँ अब बाटो बन्ने कार्यक्रमहरू चलिरह नि त साथीहरू, त्यही भएर जाम हुने चान्सेस छ। त्यो पनि अस्तिको चोटि त यही बाटोमा कस्तो डेन्जर जाम थियो, अनि म त रोकिरहेको ठाउँमा पक्लक्कै लडी थिएँ होइन। अनि अब के गर्नु, आज चाहिँ त्यस्तो साह्रो के यहीँ आउँछ त, मितै लाउने भए पनि फेरि ओके है। म चाहिँ आज कुन बेला कहाँ पुगिने हो साथीहरू थाहा छैन। अनि अझै पनि हजुरहरूले हाम्रो यो राइडको बारेमा एकदम डिटेलमा बुझ्नुभएको छैन भने चाहिँ सायद हामीले त्यो के भन्छ हेल्प गर्ने दिन चाहिँ मैले मजाले बुझाउन सक्छु होला। कति कालो धुवाँ फ्याल्यो हो बतरा, धेरै पछि हजुरहरूले बेबोको मुखबाट तेरीमा बतरा वाला शब्द सुन्नु पाउनुभयो, कस्तो लागिरहेछ त साथीहरू? अस्ति त यही बाटोमा कति पाप भएको थियो, आज त यही बाटो कति मोचो हो। ल है ल ल ल, यत्तिको भयो भने त म कहाँ लड्छु त अनि। रोक्नु चाहिँ पऱ्यो भने म फिक्स स्योर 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 इङ्ग्लिस हालिदिउँ न बेला बेला। आहा, सिगान आएर यस्तो भयो, छाती दुखेर रुगा मार्गी सबै एकैचोटि हानेको छ क्या मलाई त साथीहरू। 2 दिन भयो चिसोले हाने हाने छ, अब के गर्ने होला त अनि। अहिले छौँ हामी साथीहरू टक्क लाएर इच्छा कामना 3 चुम्लिङ टार चितवन भन्ने ठाउँमा। अन्त मैले आउँदा आउँदा आज चाहिँ खासै भ्लग गरेको छुइनँ, किनभने हामी पिचै पिच बाटो हिँडिरहेछौँ साथी। अफरोड हिँड्न पाइन्न र यता आउन घामतिर राम्रो।
पुरै पिचै पिच हो क्या मलाई त।
नो अफरोड, उहाँ हामी डेस्टिनेसनसम्म पुग्दा पनि नो अफरोड।
नो अफरोड, थोरै यति मात्रै अफरोड।
कति पाप भएका साथीहरू मेरो छैन, मेरो अफरोड पनि कुदाउन पाइनँ। अनि पिचमा त तपाईँहरूलाई थाहा छ मलाई खासै के बोल्ने के बोल्ने हुन्छ। सो त्यही हो। अब अहिले चाहिँ हामी यहाँनिर यो के भन्छ चुम्लिङटार भन्ने ठाउँमा हामीले चिया सिया खायौँ। अब यहाँबाट ननस्टप लाग्नुपर्ने हुन्छ। खाना खाने ठाउँमा भेटौँ, भ्लग गरौँ भन्छु, त्यो रोडमा त के बोल्नु बोल्नु बतासेर हिँड्दै ठिक्क छ। मर्ने बेला भयो साथीहरू। अनि त्यही हो साथीहरू, मेरो बुढाको युट्युब च्यानल चाहिँ बेबो अफिसियल छ, मेरै नामबाट छ होइन। बेबो अफिसियलमा पनि गएर चाहिँ ल भाइरस हिरो बेबोको ह्यान्डसम बुढा, अब चाहिँ तिमी बुढीसँग मिलेर एउटा छोटो मिठो राइड गर्न पर्यो भनेर यसो मेरो बुढालाई पनि भन्नु होला। त्यसपछि अब म यो राइडबाट फर्केपछि हामी बुढाबुढी मिलेर बसेर प्लान गर्ने नै छौँ। अहिले चाहिँ हामी टोपे खोला पुल अरे हो, कहाँ हो यो टोपे खोला पुल? हामी यो मुगलिङ कटेर चाहिँ यतातिर आयौँ, तर कतातिर आयौँ भनेर चाहिँ मलाई थाहा छैन साथीहरू। चक्कुलाई हेर्नु न हौ, चक्कु यहीँ आएछ। अलिक पर पर जाऊ है, लड्यो भने हेर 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 यसको चर्ती कला। चक्कुले गर्छ जे गर्छ यो चक्कुले। कस्तो फन्नी देखेको हौ। उता जाऊ है, दिमागमा क्यामेरा भएको केटा। हिँडाउ। ल त साथीहरू, नवलपरासीको गैराकोट भन्ने ठाउँको मिठो भात खाएर अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। हाम्रो बाइकहरू देख्न सक्नुहुन्छ, चट्ट चट्ट चट्ट। यो भैँसी बाइक देख्न सक्नुहुन्छ, एमआरबी दाइको पनि यस्तै बाइक छ, भैँसी बाइक।
भैँसी बाइक भन्छस्?
भैँसी त हो नि, भैँसी अर्ना भैँसी मात्र हो र अर्ना भैँसी बाहेक।
नभन न खालि।
मुर्रा।
मुर्रा बाइक हो, मुर्रा। अब चाहिँ हामी यहाँबाट नन जानुपर्ने हुन्छ साथीहरू। अनि कञ्चनपुर चाहिँ आजै हामी पुग्न सक्दैनौँ, किनभने आज हाम्रो हिँडाइ पनि ढिला भयो नि त। सो आज तालबाट भने बुटवलतिर बसाइ हुन्छ कि। पेट्रोल सिद्धिनु भएको रहेछ नि त साथीहरू। अनि अब यो मैले कुदाइरहेको बाइक भनेको GR7 हो है। यो त यसले पेट्रोल धेर खाँदैन क्या, त्यही भएर यो मन परेको बाइक।
भिडियो
पेट्रोल आयो साथीहरू, दुईवटा ल्याउनु भयो। आमामा यस्तो होइन।
उहाँले मेरो टिकटक।
आया आया, राम राम राम, तिम्रो यसको टुप्पीले त हानो त अनि। लु जाम जाम, बाइक घुमाउ छिटो, घुमाउ स्वाइक स्वाइक। डट मन नपर्ने होइन, कुदाउन मजा होइन, झन् अफरोडमा त कति बबाल हुन्छ, कति नाइस हुन्छ। त्यही भएर पनि डट चाहिँ किनम किनम जस्तो लाग्छ। यी डटको पेट्रोल खुवाइ यस्तो छ, मैले रक्सी के खान्छु त्यसको डबल त्रिपल यसले खान्छ स्याला। त्यो अर्को फेरि चक्कुले कुदाइरहेको बाइक थियो, जुन चाहिँ हामीले अरू अरू राइडमा लिएर गएको थियौँ नि, त्यसले चाहिँ बवाल दिन्छ क्या माइलेज, बुझ्नु भएन? त्यो अहिलेसम्मकै डट बाइकहरू मध्येको खतरा माइलेज दिने बाइक क्या। यस्तो मन परेको थियो, के गर्नु पैसा छैन, नत्र त किन्न हुन्थ्यो। हेर हेर चर्ती कला, पाया पाया ए चक्कु फुल हालेर नि के गर्नु, कति नि नधान्ने क्या, रिसी उठ्छ भने। 780। आफ्नो त साथीभाइहरू पनि अगाडि पुगिसके पेट्रोल हाल्ने चक्करमा। चक्कु र म चाहिँ पछाडि नै थियौँ, चक्कु अझै पनि मेरै पछाडि छ। अनि म चाहिँ हेर्नु न बिचमा एक्लै लाभा भएर अलपत्र परेर हिँडिरहेको छु। आम्मामामा साथीहरू, यत्रो बेर चाहिँ मैले भ्लग गरिनँ कि बाटो बन्दै रहेछ, अफरोड बाटो थोरै लामो होइन, पागल बनायो नि हौ एकछिन त। साथीहरू आफ्ना साथीहरू कहाँ पुगे, चक्कु र म मात्र छु यहाँनिर। मेरो अघि नै भ्लग गरौँ कि भनेर सोचेको थिएँ, माइक अफ भएको रहेछ क्या। अन्त अब त्यो अफरोडमा रोक्ने गोड्ने त हुँदैन नि त, अब त्यहाँ पुरा जाम हुने वातावरण हुन लागिसकेको थियो नि त, कहाँ रोकिरहनु त। ओहो मारो चक्कुले पनि उडायो। आज थुक्कामा कतिचोटि क्यामेरा एङ्गल कस्तो छ भनेर चेक गर्छु भन्दो रहेछु, रोकिँदै पछि बिर्सिँदो रहेछु क्या। यहाँको कुकुरहरू त छे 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 छे। फेरि के भन्छ, अब हामी त पश्चिमतिर हिँडेको नि त, अनि अब सूर्य त पूर्वबाट उदाएर पश्चिमतिर अस्ताउँछ नि त। अनि हेर्नु न हौ, आँखैपट्टिबाट घाम लागेको, गर्मी भएको छ त्यस्तै, खापमाथि खाप लुगा लगाइएछ, बालक लाबा, घाँटीमा हेलमेट, मुनि त्यस्तै बाक्लो पन्जा सन्जा। ओहो हो, गर्मी कति भएको छ भनेर त सोध्दै नसोध्नु साथीहरू, कति पाप भएको छ। अहिले फेरि बेलुका बेलुका हुँदै गएपछि फेरि नाइसै हुन्छ, शीतल चिसो चिसो होइन। नमस्कार नमस्कार, यता बिसाइन्छु ल भाइ। खानु धन्यवाद, welcome drinks. आक्कु welcome drinks खाएको पखाना। सर लिनुहोस् न हजुर। यस, मलाई खासै केटीहरूसँग मिलिहालौँ जस्तो लाग्दैन थियो, तर मिल्नु भए ठिकै छ। मलाई खासै केटीहरूसँग मिलिहालौँ जस्तो चाहिँ लाग्दैन क्या। अनि
हामी केटीहरू जस्तो छँदै छैन।
भ्लग बनाउने
तिमी बदल्नु आयौ जङ्गल जस्तो देख्या। अन्त साथीहरू अब यहाँ के अरे बुटवल त आइयो, अनि रात परेपछि आएपछि त अब डुल्न कहाँ जाने होइन त, हाम्रो त्यत्रो डुल्ने फुर्सद पनि छैन। भोलिको हाम्रो डेस्टिनेसनमा हामी पुग्नै पर्ने छ। यता आउँदा आउँदा रात परेर यसो बास बस्या हो नि त। अन्त अनि होइन
बास बस्ने होटल चाहिँ पुरा 5 स्टार छ,
खतरा होटल छ। चक्कुमा त जिउ नआएर आएको नि, फेरि नम नम लागेर।
बस्ने होटल चाहिँ 5 स्टार छ त, अनि खाजा चाहिँ रोडमा ल्याएको साथीले।
ठिक छ होइन, कस्तो राम्रो बाथरुम साथरुम पनि, म त अनि पानी पनि तातो आयो, सक्कु म त नुहाइदिएँ। म त जीवनमा पहिलोचोटि होला होटल बसेर नुहाएको, बुझ्यौ नि। नत्र म खासै नुहाउने व्यक्ति त होइन नि त। अब सरस्वती पूजामा नुहाउने एकैचोटि।
अन्त अनि आज अब आइयो नआइयो कता हो बाटो?
ऊ त्यता हो क्या, रोडमा हो, बाटोमा ऊ।
अनि अहिले चाहिँ सेकुवा खाने अचानक जमर्को गरिसकेपछि हामी चाहिँ यहाँनिर बाटोमा आयौँ।
हाम्रो टोलीहरूको पाकिस्तान होटल।
यहाँनिर चाहिँ बाटोभरि यसरी यसरी त्यहाँ पर लाइन त स्ट्रिट फुड टाइपको क्या, त्यही त होइन, त्यही नै त भन्छ होला नि चक्कु।
यस।
अनि हामी यहाँ आइसकेको छौँ सेकुवा खान। सुँगुरको चाहिँ पाइन्न कि के को यो?
के हो यो?
सुँगुरकै खान पर्ने हुन्छ क्या फेरि। खाने अब कस्तो कस्तो नखाने, फेरि खसी हो होइन, खै हौ
खसी हो यो। बाउन।
बाहुन।
छेत्री छोरो।
त्यही त पिटिक्कै नि त साथीहरू आइसक्यो। खै त साथीभाइहरू खान पाऊँ त यहाँ। कता ला ऊ हाना हान हाना हान भो ताना तान भो, ऊ हाना हान भो ऊ
ओ देखाउ देखाउ देखाउ, उता उता देखाउ न ब्लग। गाडी कि मागी।
हाना हान भो ताना तान भो। अहिले यहाँ उछिटेर आइपुग्यो भने अनि हाम्रो भागा भाग भो हुन्छ।
ओए बस सक्कुल अस्ति माया सर त हेर्न पाएको छैन गोरु त। यसले लडाएको हो कि यसले हो?
खेल्ने भए खेल्ने खेल्ने, जुत्ने भए जुत्ने जुत्ने भन्दैछ त। ओइ चक्कु हान्छ कि क्या हो? म त जुत्छ र हेर्छु सोचेको थिएँ, तर एकदमै चाँडै उहाँहरू चाहिँ सहमतिमा आउनुभयो।
हेर्नु है त, त्यो गोरु रिसाइसकेको नि अब।
अनि सहमतिमा आएर उहाँहरू अलग भएर जानुभयो साथीहरू। अनि म फेरि यहाँनिर खाना आएँ अनि सक्यो, खाएँ मैले, मेरो लागि राखिदिइरहनु भएको थियो। हामी आएर चप्पा खाएर आएँ, त्यतिले मेरो आत्मा भरिएन। हाम्रो त्यहाँ अझै झलल परेर पाक्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। ए सकलक सकलक नै हो। अनि आहा हेर्नु त, बुटवलको के लाग्छ तपाईँहरूलाई होइन? यतातिर पनि कति धेरै टन्नै छ दोकाने दोकान दोकान चक्कु अगाउने हो।
एउटा म यहीँ एड गर्छु होला एउटा म।
पार्टनरको नगर्ने, पार्टनर बन्ने कि नबन्ने फेरि राम्रै व्यवस्था हुन्छ नि फेरि।
खासै खासै काठमाडौँमा ल बनाउँला। सक्कु सेकुवा एन्ड खाजा गर्नु।
ए दाइ चक्कु सेकुवा एन्ड खाजा घर भन्छ त हौ। आफ्नो आफन्तलाई चाहिँ डबल पैसा है, है ठिक हुन्छ यसरी।
त्यसो हो के?
पर्खिनु न, त्यहाँ मुहामा सकिनै आँटिसक्यो क्या साथीहरूले यस्तो गरेछन् क्या। सानो दिदी यस्तो गर्नुभयो आज आएर होइन। खै यहाँ ल्याउनु।
चिकन ससेज दुई तिनवटा गर्नु होइन, सबैलाई एकवटा गर्ने। 1 2 3 4, 1 2 3 4 5 7वटा।